सहरमा सहकारीहरूको घोटाला र आतंक, त्यसैगरी गाउँघरमा साहु र मिटर ब्याजीहरूको आतंक। नेताहरूले देश लुट्ने र नेताहरूको श्रीमती र रिश्तेदारहरूले गरिब किसान असहायहरूको सम्पत्ति लुट्ने, जमिन हडप्ने यस्तो चलन नेपालमा मात्र पोसिबल छ। मिटर ब्याजका धन्दाका नाममा पत्रकारदेखि लिएर ठुलो ठुलो दलका नेताहरूले लुटतन्त्र मचाइरहेको छ। तराईदेखि लिएर काठमाडौँसम्म मान्छेहरू पीडित भएका छन्। आज हामीले यो भिडियोमा मिटर ब्याजीको नाममा आतंक फैलिरहेको र मिटर ब्याजी के हो भनेर यो भिडियोमा एनालाइसिस गर्न खोजिरहेका छौँ।
नेपालका 77वटै जिल्लामा मिटर ब्याजबाट पीडित भएका व्यक्तिहरू।
मिटर ब्याजको धन्दा चलाउनेमा दलका नेता र पत्रकार नै अगाडि छन्। गरिब निमुख
मिटर ब्याजले प्रताडित नवलपरासी, त्यसै गरी महोत्तरी।
यो हो रिता महतो, घर सिराहा जिल्लाको गोलबजार। 4 वर्ष अघि उनले 1 लाख रुपियाँ कर्जामा लियो र 5 लाख दिने तमसुक बनायो। 7 लाख रुपियाँ फिर्ता गरिसकेपछि पनि अहिलेसम्म उसको पैसा तिर्न अझै बाँकी नै रहेको छ। त्यस्तै अर्को कथा छ एउटा गोलबजार सिराहा बस्ने सञ्जला कुमारी सिंहको। 2078 सालमा 1 लाख रुपियाँ ऋण लिएको थियो, कागज बनाइएको थियो तमसुकमा र त्यसपछि 8 लाख रुपियाँ उनले फिर्ता पनि गरिसकेका छ, तर अहिलेसम्म उसको पैसा तिर्न बाँकी नै छ। र अर्को कहानी छ कोही पार्वती नाम गरेको महिलाको, जसले 22 लाख रुपियाँ लोन लियो र उनले 80 लाख रुपियाँ फिर्ता गर्दा पनि रकम तिर्न अहिले पनि बाँकी नै छ। अरू त झन् कति न कति कहानीहरू हुन् जसको पीडा र व्यथा कसैले सुन्न सकेको छैन। र यस्तो केसमा नेतादेखि लिएर पत्रकारहरूसम्म सब लुटतन्त्र मचाइरहेको छ र गरिबहरूको जमिन हडपेर उसको पैसा बेइमानी गरिरहेका छन्। एउटा केसमा सिराहाका पत्रकार महासंघका उपाध्यक्ष गणेश प्रसाद शाह र उसको श्रीमतीले मिटर ब्याजीको लुटतन्त्र धन्दामा सामेल भएको पुष्टि पनि भएको छ।
पत्रकार महासंघ सिराहाका उपाध्यक्ष गणेश प्रसाद शाहले श्रीमती शारदा देवी शाह मार्फत अवैध मिटर ब्याजको धन्दा चलाइरहेका छन्।
तर त्यही हो, पोलिटिकल लिङ्क भएको मान्छेहरू त्यसको केही एक्सन लिन प्रशासनले पनि केही चासो नदेखाएको देखिएको छ। यति मात्र होइन, तराईदेखि लिएर काठमाडौँसम्म यसको आतंकीहरू अनगिनती रूपमा पाइन्छ। मिटर ब्याजीको आतंकले गर्दा नवलपरासीका एउटा गाउँ पुरै गाउँ नै सुकुम्बासी बनेका छन् र यस्तो स्टोरी न्युजहरू तपाईँले पनि अवश्य हेर्नुभएको होला। बढी होइन, यो 6 महिना अघिको घटना नै हो। उनीहरूको घर जग्गा सबै हडपिसकेका छन् साहुहरूले र पुरै गाउँलाई नै सुकुम्बासी बनाइदिएको छ। नेपालको कानुन यति नालायक भइसक्यो कि पीडितहरूको आँसुको केही मोल नै छैन यहाँ। अब प्रश्न यो हो कि मिटर ब्याजीको अत्याचार गरिबहरूको बाध्यता किन बनेको छ? ती आतंक यति घोटाला हुँदा हुँदै पनि आखिर मान्छेहरू किन यस प्रकारको लोन, यस प्रकारको ऋण लिन बाध्य हुन्छन्? आउनुहोस् डिटेलमा बुझ्न प्रयास गरौँ। ध्यान दिएर हेर्नुहोस्, यो भिडियोमा आन्दोलनमा आएका काठमाडौँमा जति पनि मान्छेहरू छन् त्यो सबै गरिब छन्, कम पढेलेखेका मान्छेहरू छन्, जुन मान्छेहरूले ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूमा लोन नलिएर साहुहरूबाट लोन लिएको छ। यदि तपाईँलाई कुनै इमर्जेन्सी सिचुएसनमा कुनै अर्जेन्ट निड भएमा यदि पैसाको आवश्यक पर्यो भने कुनै व्यक्तिले, कुनै साहुले, कुनै गाउँको मान्छेले यदि तपाईँलाई कुनै खास किसिमको लोन दियो त्यसलाई मिटर ब्याजी पनि भन्न सकिन्छ। तर यसमा टर्म्स कन्डिसन के हुन्छ भनेदेखि एउटा कागज बनाइन्छ, जुन कागजमा त्यो लोन लिने मान्छे र लोन दिने मान्छेको सिग्नेचर हुन्छ तथा त्यसको अङ्गुठा छाप हुन्छ। खास गरेर ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूमा धेरै डकुमेन्टेसनहरू हुन्छ, धेरै किसिमका ग्यारेन्टीहरू दिनुपर्छ, जमिनहरू ब्याङ्कमा धितो राख्नुपर्छ र कम पढेलेखेका मान्छेहरू त्यो डकुमेन्टेसनमा पर्न रुचाउँदैन, तिनीहरूसँग त्यति डकुमेन्ट हुँदैन र ब्याङ्कहरू कहाँ तिनीहरू एप्रोच गर्दैन, जाँदैन। र अर्को रिजन छ, खास गरेर ब्याङ्कहरू र सहकारी संस्थाहरू सहरतिर प्राय बढी हुन्छ, गाउँघरहरूमा कम हुन्छ। त्यसले गर्दाखेरि गरिब मान्छेहरूलाई अर्जेन्टली पैसा चाहिएकोमा ब्याङ्कहरू जान अलिकति अप्ठ्यारो मानिन्छ। तराईतिरको कुरा गर्दाखेरि यदि कसैलाई विदेश जानु पर्यो, यदि कसैलाई मेडिकल ट्रिटमेन्ट गराउनु पर्यो, यदि कसैलाई बिहेमा दाइजो दिनु पर्यो, छोरीको बिहे गर्नु पर्यो, यस्तो सिचुएसनहरूमा पैसाको आवश्यकता पर्छ र त्यो पैसाको आवश्यकता त्यही साहुले नै पुरा गर्न सक्छ। अब विस्तृत रूपमा बुझ्नु पर्दा मिटर ब्याजीमा आखिर त्यो कागजमा के लेखेको हुन्छ जुन कारणले गर्दाखेरि मान्छेहरूलाई 1 लाख रुपियाँको लागि 10 लाख रुपियाँसम्म बुझाउनु पर्छ। बुझ्न प्रयास गरौँ। तपाईँ कुनै तमसुक कागजलाई हेर्नुभयो भने त्यसमा एउटा चिज लेखेको हुन्छ, ब्याजको जुन पैसा हुन्छ सेकडा क्यालकुलेसन हुन्छ। जस्तै 100 रुपियाँको 3%, अब एक महिनाको 3% भयो भने एक सालको 12 इन्टु 3 यानि कि सालको 36% हुन जान्छ र यो 36% देखि लिएर 40%, 50%, 60-70% सम्म पनि हुन सक्छ। नेपालको कानुनको हिसाबले 10% भन्दा बढी कुनै पनि ब्याङ्कले अथवा कुनै पनि सहकारी संस्थाहरूले 10% भन्दा बढी ब्याजमा लोन लिन अथवा दिन नपाइने हो। तर एक्चुअल रियलिटीमा हेर्नु पर्दा 10% देखि लिएर 60% सम्ममा मिटर ब्याजीको धन्दा चलिरहेको छ। र अर्को इन्ट्रेस्टिङ कुरा यो पनि छ कि मिटर ब्याजीमा त्यो कागजमा पहिला नै लेखिदिएको हुन्छ एमाउन्ट कि सपोज तपाईँले 1 लाख रुपियाँ लिनुभएको छ भने पहिला नै त्यसमा 4 गुणा 5 गुणा रुपियाँ पेमेन्ट गर्ने टर्म्स कन्डिसन त्यसमा लेखिदिएको हुन्छ। र जब हामीहरू त्यो कागजमा सिग्नेचर र आफ्नो औँठा छाप लगाइदिन्छौँ तब त्यो सरकारी नियम अनुसार भ्यालिड मानिन्छ। एक्चुअलीमा के हुन्छ भनेदेखि जति पनि ठुलो ठुलो दलका नेताहरू छ तिनीहरूले ठुलो ठुलो ब्याङ्कहरूमा लगानी गरेको छ र साथै इनसाइडर तिनीहरूको परिवारहरूले मिटर ब्याजीको धन्दा पनि चलाइरहेका छन्। धेरै ठाउँमा त उनीहरूको रिलेटिभहरू पनि समातिएका छन्। प्रशासन पनि उनीहरूको गोजीमा हुन्छ, त्यसैले केही गर्न सक्दैन। 6 महिना अघि गाउँघरहरूबाट काठमाडौँ गएर यसको बारेमा धरना दिएर भोकै प्यासै बसेर चन्दा मागेर त्यहाँ आन्दोलनमा उत्रियो र त्यसपछि गृह मन्त्रालयले यो कुरालाई अलिकति एक्सनमा लियो। गृह मन्त्रालयको आदेशमा एउटा बैठक बसियो। 2079 साल साउन 27 गते एउटा कमिटी बसाइयो र त्यो कमिटीमा तोकियो कि जति पनि पीडित मान्छेहरू छन् त्यो पीडित मान्छेहरूले 8 दिन 9 दिन भित्रमा उजुरी दिने र त्यो हिसाबले हामीहरू त्यसको अगेन्स्टमा एक्सन लिनेछौँ गृह मन्त्रालयबाट जारी गरी। तर 8 दिनमा कसरी पुरै नेपालभरिका गरिब मान्छेहरूले आफ्नो प्रमाणहरू जुटाएर कसरी प्रशासनमा बुझाउन सक्छ? हाम्रो नेपालको मालपोतको कार्यालय तथा विभिन्न सरकारी कार्यालयहरूको काम तपाईलाई थाहा छ। यहाँ त महिनौ लागिहाल्छ एउटा सानोतिनो कामको लागि मालपोतभित्र। अब इन्ट्रेस्टिङ कुरा सुन्नु, त्यो 8 दिनभित्रमा लगभग 2000 केसेसहरू उजुरीहरू मात्र 8-9 दिनको भित्र दर्ता भइसक्यो। प्रदेश नम्बर 1 मा 92 वटा केस र सबैभन्दा बढी मध्य प्रदेशमा प्रदेश नम्बर 2 मा 1331 वटा केस, त्यसपछि बागमती प्रदेशमा 202 वटा केस, गण्डकी प्रदेशमा 35 वटा केस, लुम्बिनी प्रदेशमा 211 वटा केस, कर्णालीमा 22 वटा, सुदूरपश्चिममा 45 वटा र त्यसैगरी पुरै नेपालभरिमा लगभग 2000 केसेसहरू उजुरीहरू दर्ता भइसकेका थियो। र यति मात्र होइन, 5-6 वटा त मान्छेहरू यो फन्दामा पक्राउ पनि परिसकेका थिए। तर त्यही हो, पहुँच भएका मान्छेहरू, नेताका रिलेटिभहरू त नेपालभित्र जेलभित्र बस्न सम्भव नै छैन, त्यो त छुटिहाल्छ। गृह मन्त्रालयले दिएको आश्वासन अनुसार नवलपरासीका मान्छेहरू तथा विभिन्न गाउँहरूका मान्छेहरू काठमाडौँबाट फिर्ता त आइसक्यो र फेरि धम्कीहरू सुन्न सुरु भयो साहुहरूबाट। यो फुटेजलाई अलि राम्ररी हेर्नु। नवलपरासीका आन्दोलनकर्ताहरूको यो फुटेजमा दुईवटा मिटर ब्याजीको माफियाहरू रहेका छन् र यो दुईटा माफियाहरूले गाउँमा धेरैजनाहरूलाई ठगेका छन् र त्यसको सम्पत्ति हडपेका छन्। जब नवलपरासीका मान्छेहरू आफ्नो घर रिटर्न आयो त्यसपछि फेरि त्यो दुवै साहुहरूले धम्की दिन थाल्यो। एउटा रिपोर्टको अनुसारले त्यो माफियाको घरमा नै त्यो गाउँको नगरपालिकाको अफिस छ र त्यो दुईटा माफियाहरूको नै कन्ट्रोलमा त्यहाँको अधिकारीहरू पनि त्यसकै गोजीमा छ।
जनताको जग्गा दृष्टिबन्धकको नाममा आफ्नो पोल्टामा पारेका मिटर ब्याजी सुनिलको घरमा नै प्रतापपुर गाउँपालिकाको कार्यालय छ। आफ्नै बङ्गलामा गाउँपालिकाको कार्यालय राखेका उनको विषयमा त्यहाँका अध्यक्षले बोल्ने हिम्मत के गर्थे र?
त्यस्तै 6 फरवरी 2023 मा डाक्टर सीके राउतज्यूले आफ्नो फेसबुक एकाउन्टबाट एउटा पोस्ट गरेको थियो कि 86 थान जाली कागज तमसुक पेपर मिटर ब्याजीहरूको मुद्दा रिपोर्ट भएको छ र त्यसमा सामेल भएको मुख्य आरोपीहरू न्यायाधीश भोजराज अधिकारी र डालकुमार खड्का इन्भल्भ छन् त्यो केसमा। यस्तै हो हाम्रो नेपालको व्यवस्था र कानुन। पेपरमा गृह मन्त्रालयले जस्तो सुकै विज्ञप्ति निकाले पनि स्थानीय तहमा गएर त्यो विज्ञप्तिको केही मतलब नै हुँदैन, केही भ्यालु नै हुँदैन, त्यसको जिरो बराबर भ्यालु हुन्छ, किनकि त्यहाँको स्थानीय अधिकारीहरू, त्यहाँको कर्मचारीहरू सबै नेताहरूको गोजीमा हुन्छ। प्लान हुन्छ, एनालाइसिस हुन्छ, प्रब्लम थाहा छ, त्यसको सोल्युसन पनि थाहा छ, तर त्यसलाई एक्जिक्युट कसरी गर्ने, त्यसलाई म्यानेज कसरी गर्ने, इम्प्लिमेन्ट कसरी गर्ने, त्यो कसैले न सुझाव दिन्छ न त्यसमा चासो राख्न चाहन्छ। 80% गाउँघरका जनताहरूलाई त यो पनि थाहा छैन कि त्यो मिटर ब्याजीको विरुद्धमा कहाँ गएर उजुरी दिने, कुन प्रशासनमा गएर उजुरी दिने, त्यो पनि थाहा छैन। सरकारले त पोलिसी त ल्याउँछ, तर जनतासम्म पोलिसी पुग्दा पुग्दै त्यसमा फेरबदल गरिदिएको पाइन्छ। तर यसको अर्थ यो पनि होइन कि लोन दिने व्यक्तिहरू, ऋण दिने व्यक्तिहरू माफिया र दलाल सबैजना त हुँदैन। विभिन्न केसहरूमा यस्तो पनि छ कि व्यक्तिहरूले ठगेर लोन लिएर भागिसकेका छन् र पैसा पनि बेइमानी गरिसकेका छन्, जुन कारणले सरकार पनि अलिकति ढिलाइ गरिरहेका छन्। र अहिले त्यो आन्दोलनकर्ताहरूले पनि न्याय पायो कि पाएन, त्यो गृह मन्त्रालयको पनि चासोको विषय रहेन। नेताहरूले आफ्नो पद बचाउनमा बिजी छन्, पोजिसनलाई सेक्युर गर्नमा बिजी छन् र यतातिर जनताहरू आफ्नो समस्या, आफ्नो उजुरी, प्रशासनमा आफ्नो पीडाहरू व्यक्त गर्नमा बिजी छन् र यो समस्या नेपालमा सायद कहिले पनि सल्भ हुनेवाला छैन। हस् त, यो भिडियोमा यति मात्र हो। आशा छ कि तपाईहरूलाई मिटर ब्याजीको डिटेल थाहा पाइसक्नु भएको होला।